एक हप्ता अगाडिको कुरो भन्छ। अर्को खुट्टा पनि छ अरे, खोइ यता यी यहाँ त यस्तो एक हप्ता अगाडि नै लु हेर्नु ल, यो अम्लिसोको सेउले कुटे जस्तो लाग्छ तपाईँको धामीले?
अनि खुकुरी नि बोक्नु भएको थियो होइन, खुकुरीले यस्तो खुट्टामा टेक्नु नि लाउनु भयो होइन, यसो नि गर्नुभयो, गर्नु लाउनु भयो उहाँहरूलाई धामीले।
धामीले?
हजुर।
धामीले चाहिँ अरू के केले, खुकुरीले नै उ गर्यो, खुकुरीको धारले हान्यो होला।
अनि बोक्सीको आरोप लागेर धामी राख्ला पल्लो घरमा, हामी नै बोक्सी भनेर हामीलाई पिट्ला, गु खुवाउला, जे गर्ला, पिसाब खुवाउला। अब यो त छोड्नै हुँदैन।
त्यही त। अब
यस्तालाई यो जुन कुरीति छ, यो कुरीतिलाई जरैदेखि उखेलियोस्।
यो चाहिँ हाम्रो नेपाल सरकारलाई
नेपाल सरकारले
अनुरोध गर्न चाहनुहुन्छ गाउँले सबै भएर।
हामी गाउँले सबै भएर अनुरोध गर्छौँ, बोक्सीको आरोपमा कोही पनि महिलाले
यता यता देखाउनु त, यता नानी, यता देखाउ त यता।
कुटै खानु पर्यो।
कुटा खानु नपरोस्। नेपाल सरकारले यो बोक्सी भन्ने आरोप लागेका मान्छेलाई, जसलाई आरोप लगाइन्छ त्यस्ता मान्छेको उपचार निशुल्क गरिदियोस्।
दर्शकवृन्द, आज हामी संखुवासभा जिल्लाको धर्मदेवी नगरपालिका वार्ड नम्बर 3 मा आएका छौँ। यहाँ एकजना महिलामाथि बोक्सीको आरोपमा निर्घात कुटपिट गरिएको भन्ने खबर हामीले पाइसकेपछि हामी यहाँ आइपुगेका छौँ। वास्तवमा के रहेछ हामीले तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ। के बोक्सी हुन्छ त र बोक्सी भनेर यसरी निर्घात कुटपिट गर्न पाइन्छ? वास्तविकता हामी तपाईँलाई बताउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हजुर।
तपाईँको घरमा हो?
हजुर, माइतमा।
तपाईँको नाम चाहिँ?
अनुका जिमी हो,
अनुका जिमी। कहाँ हो घर चाहिँ?
यता लङ्खुमलाङ।
के को लागि चाहिँ तपाईँले धामी बसाएको हुनुहुन्थ्यो?
खसमा मेरो श्रीमानको उपचारको लागि।
उहाँको लागि?
हजुर।
ए, अनि तपाईँको श्रीमान उपचारको लागि चाहिँ धामी राख्नुभएको थियो, उहाँले चाहिँ किन कुटियो त?
हजुर। उहाँलाई त म थाहा भएन कुटिएको त।
तपाईँले कुनै टाउकोमा राखेर चाहिँ कसम।
त्यो कसम खुवाएको चाहिँ उहाँले नै भन्नुभएको होइन, बिरामीले नै भन्नुभएको खानु भनेर कसम गरेर टाउकोमा लाउनु भएको। अनि त्यहाँदेखि फोटो खिच्नु नि उहाँले लाउनु भएको, बिरामीले नै।
अनि त्यतिखेर यो धामी बक्सी अथवा यो बक्सी धामी भनेको यो कानुनमै छैन त, तपाईँले किन त्यसो जबरजस्ती गरेको त भन्नु त? भिडियो गरेको छ, त्यो पुरा के अरे फोटो खिचेको छ, सबै तपाईँको फोटोहरू आएको छ, किन त्यस्तो गर्नुभएको?
त्यसो मैले त गरेको होइन, उहाँले चाहिँ गर्नु लाउनु भएको,
तपाईँले त हात राखेर उहाँको माथि हात राख्नुभएको छ नि त।
उहाँले नै राख्नु लाउनु भएको, बिरामीले नै।
तपाईँ त
उहाँले कसो कसो बनाउने हो? उहाँले के गर्नुभयो भने यसरी उसको टाउकोमा हात सबैलाई राख्नु लाएर फाल्टो मान्छेलाई फोटो खिच्नु लाउनु भएको हो त्यो हो। अनि त्यहाँदेखि नानीलाई न्याकेर हरेर निलो पारिसकेपछि कोठामा गएर लुक्यो, त्यही हो, कोठामा गएर लुकेको हो।
बहिनी तपाईँलाई को कोले कुट्यो थाहा छ?
को कोले कुटो भन लु,
मैले
कतिजना कुट्यो भन्नु त? त्यहाँ थुप्रो तपाईँको घाउ छ, घाउै घाउ छ।
मलाई
यो सबै यहाँ हेर्नु त, त्यो घाउहरू देखाउनु त, घाउ त्यो जुम गरेर देखाउनु त, घाउ यहाँ हेर्नु त, यहाँ हेर्नु त दर्शक पनि यहाँनिर यस्तो छ। अर्को अर्को आमामामामा निलै निलै नै यो हेर्नु त, लु यो अर्को हेर्नु त, यो जुम गरेर देखाउनु त, यहाँ लु लु हेर्नु त, यति धेरै कुटेको छ, यति धेरै कुटेको छ, निर्घात रूपमा पुरा कामिरहेछ, लुक
थाहै छैन मलाई।
थाहा छ कि छैन तिमीलाई कसले कुटो भन।
लुक।
शिवाले
ल्याएर मैले कुट्यो।
तपाईँले कुट्नुभयो तर
अनि बिहोसको तालमा म छु कि तिमी छौ भन त?
6 महिनामै मलाई लगेको के बनझाक्रीले माथि।
होइन होइन, उहाँको दिमाग खुसिनेले कुटिसक्यो। त्यति धेरै कुटेपछि त्यो कतिजना कुट्यो तपाईँलाई थाहा छ नि त, त्यहाँ तपाईँ त त्यहीँ हुनुहुन्थ्यो।
म बिहोसको तालमा छु। म यहाँ घरमा त धामीलाई लिएर आउनुहोस्। धामीले मलाई, म भागेको यहाँ भाउजूले नै मलाई समातेर के पो लिएको हो। म भागेको मान्छे, नजाउँ भनेर भागेको मान्छे हो। माथि पुग्दाखेरि उसले नै समातेर के पो लिएर मेरो गोजीमा असिता लगाएपछि मलाई उहाँ पुगेको के गरेको, कुखुराको बोकेर कता कता पुगेँ, के गरेको मलाई थाहा छैन।
तपाईँ चाहिँ किन बेहोस हुनुभएको?
बिहोस अब मलाई के थाहा त, अब कसरी बिहोस भएँ म, के भएँ, मेरो अब दिमाग अब ठिक ठाउँमा छैन, मेन्टलमा भएँ, कसरी भएँ अब मलाई के थाहा।
खासमा तपाईँ बिमारी भएर आएको, उहाँलाई किन कुटपिट गरिएको भनेर त केही थाहा भएन।
हजुर, उहाँ पनि उपचारमै गएको हो। उहाँ पनि उसको छारे धुलो झार्ने भनेर धामीले नै मेरो जिम्मा भनेर उहाँलाई लगेको हो। हामीले त जबरजस्ती लगेको त होइन त।
त्यो धामीले जाँड रक्सी खान्छ कि खाँदैन?
खान्छ
खान्छ। अनि कार्की भएर के हो उसको नाम, धामीको नाम?
मने कार्की भन्छ।
मने कार्की भएर जाँड रक्सी खानेले तपाईँहरू चाहिँ लगेर चिन्ता बसेर धामी बसाउने, अनि त्यसो गर्दाखेरि कुटपिट त भइहाल्छ।
कुटपिट। अब धामी हो, धामी भनेको सुनेको थियौँ, धामी भन्यो, लग्यो गरियो। लास्टमा म बिमारी मान्छे,
होइन, यति धेरै कसले कुट्यो त? यति निलडाम हुने
त्यो त मलाई थाहा छैन त, म बेहोसको तालमा छु नि त, म बेहोसको तालमा छु नि त।
त्यस्तो हो, उहाँ बिरामी हो, उहाँ पनि, उहाँलाई पनि केही थाहा छैन। मेन भनेको ऊ हो सजनमा, उहाँलाई सोध्नु न, उहाँलाई सब डिटेल थाहा छ, को कोले कुट्यो, को कोले बाँध्यो, को कोले के के गर्यो सब। उहाँ त सजन हो नि त, उहाँ बिरामी हो, उहाँलाई लानुभएको, उहाँ गएपछि उहाँ नि बिरामी हुनुभयो, अनि उहाँलाई केही थाहा छैन, तर सब डिटेल उहाँलाई थाहा छ, उहाँलाई सोध्नु न को कोले के के गर्यो।
ल भन्नुहोस्, यति धेरै तपाईँ कसैले नबजा, तपाईँ नडराउनुहोस् होइन। यति धेरै कुट्यो, यति धेरै यस्तो निलडाम तपाईँलाई हुने कुट्यो भने के गर्नुहुन्छ तपाईँ भन्नु त?
होइन, म डराएको छुइनँ।
यसरी कति
म यसै अब मान्छेलाई अब यस्तो मिडियाहरू लिएर म यसै गर्छु होइन।
होइन, ठिकै छ होइन। यहाँ न्यायालय पनि छ, प्रहरी कार्यालय पनि छ, हामी यहाँ के अरे प्रशासन पनि आइसकेको छ होइन। तपाईँले यस्तो निलराम कुट्ने मान्छेहरूको को नाम भन्नुहोस्।
थाहा छैन मलाई। म नानी चेपेर मेरो नानीलाई नि बच्चालाई चेपेर हरियो निलै बनाउनु भएको थियो।
तपाईँ ढाँट्दै हुनुहुन्छ, तपाईँको घरमा चिन्ता बसिरहेको छ, डिटेल उहाँले भन्छ, तपाईँलाई थाहा छ भन्छ, कसै थाहा छैन तपाईँलाई?
मलाई थाहा छैन कुटेको, मलाई थाहै छैन।
ए बाबा, तपाईँले त्यसो अन्न यस्तोमा राखेको हुनुहुन्थ्यो, त्यो फोटै छ त्यो होइन, अनि तपाईँ सबै त्यो देखिरहेको हुनुहुन्छ, कसै थाहा छैन भन्नुभएको?
त्यो कसम खुवाउनु भएको त उहाँले नै हो, बिरामी मान्छेले।
त्यो चिन्तामा को को हुनुहुन्थ्यो? यहाँ छन्
चिन्तामा हुने यहाँ हुनुहुन्न, आमाहरू बाउ हुनुहुन्थ्यो, तर यहाँ चाहिँ हुनुहुन्न।
को?
बोलाउनु पर्छ नि त अब खै।
ल्याउनु पर्दैन।
बुबा चाहिँ आउनुभएको छ अरे त।
तपाईँले देख्नुभएको छ कि तपाईँले ढाँटिराख्नु भएको छ? किन ढाँट्नु?
होइन, म देखेको छुइनँ। मैले नानी चेपेर म तालामा लुकेर बसिहालेँ, मलाई थाहै छैन।
उहाँले त देख्नु भएको छैन अरे।
त्यही त, उसको बाबुआमाले यहाँ झिकाउनु पर्यो नि त, कसले दिएछ। घरको मान्छे घर एक ठाउँमा छ, त्यो पनि अर्को गाउँबाट अर्को गाउँमा लगेको छ बिरामी। अनि हाम्रो गाउँकोबाट अर्को गाउँमा खोजेपछि हामीले नपक्रिने, उनीहरूको गाउँले नपक्रिने, हामी कुन गाउँमा पक्रिन्छ नि?
बुबाले त अघि भन्नुभयो म थिइनँ भनेर, त्यसो भए बिरामी र धामी दुईजना मात्रै हो त, उनीहरू मात्रै थिए त त्यहाँनिर?
उसलाई थाहा छैन अरे, अब
यो सबै यो नि
बुबाले भन्नुभयो अघि
उसलाई थाहा छैन भने उसको
उठाउनु है त्यो
त्यसो भए तपाईँको बुढी
बाउलाई बोलाउने,
क्यामेरा।
मान्छे हुनुहुन्थ्यो भन्दा बुढी मान्छे नि सुतिरहेको थियो, थिएन भन्नुभयो।
अनि उनीहरूलाई थाहा छ।
भनेछिको बिरामी र धामी दुईजना मात्रै थिए त्यहाँनिर।
यो धामी मात्रै
त्यही त, यो उहाँ बिमारी हुनुहुन्छ होइन, अनि धामी दुईजना मात्रै चाहिँ उपचार गर्दै थिए।
हजुर, होइन होइन, हुनुहुन्थ्यो।
तपाईँले हामीलाई मात्रै त्यति साह्रो नचेप्नुहोस्। धामीले मेरो जिम्मेवारी भनेर लगिसकेपछि धामीलाई पनि सोध्नुहोस् त्यस्तो प्रश्न, हामीलाई मात्रै नसोध्नुहोस्, धामीलाई पनि सोध्नुहोस्।
यता सुन्नु न, यता सुन्नु न, बाँकी छ त्यो त भइहाल्छ कि, तर तपाईँले देखेको कुरा चाहिँ भन्नुहोस् न।
मैले देखेको कुरा भने त त्यति नै, मलाई थाहा छैन, मलाई थाहा छैन कुटेको भनेपछि बुझ्नुहोस् न तपाईँहरूले पनि, थाहा छैन।
देखेको कुरा तपाईँ त्यहाँ हुनुहुन्थ्यो र थाहा छैन भन्नुहुन्छ, यो त
म तालामा लुकेर बसिहालेँ। मलाई मेरो बच्चा त्यसो गर्नुभयो नि त हरियाणीलाई, अब मलाई नि कुट्नुभयो उहाँले होइन। अनि म तालामा
उल्टै निलो हुने कुट्नु भएको थियो, उल्टै आरोप लाउनु भएको छ तपाईँले, लाज लाग्दैन?
होइन होइन होइन, मैले कुटेकै छैन।
त्यत्रो टाउकोमा लगाएको छ तपाईँको हात, त्यसरी गर्नु मिल्छ? हात चाहिँ किन राखेको यसरी टाउकोमा?
उहाँहरूले नै राख्नु लाउनु भएको होइन, झुट होइन, सत्य हुनु होइन।
त्यो झुट नबोल्नुहोस् बहिनी, तपाईँ नबोल्नुहोस् त्यस्तो झुटो। तपाईँको त्यो भिडियो के अरे त्यो फोटै प्रमाण छ,
त्यो हात राख्ने बेलामा के भनेको थियो तपाईँलाई भन्नु
हजुर, के भन्नुभयो?
त्यो
हात राख्ने बेलामा के भन्नु भनेको थियो भन्नु त?
हात राखेको बेला।
मेरो शिरमा हात राखेर कसम खानु भन्नुभएको थियो उहाँले होइन।
के को कसम
त्यो त के को कसम हो? त्यो बक्सीको भन्नुभएको थियो होइन?
बोक्सीको होइन,
के को कसम त भन्नु त, के को कसम?
के भन्नु भनेको थियो त्यहाँ राखेर?
धामीको कसमै भन्नुभएको थियो।
के धामीको कसम चाहिँ?
त्यो त के त धामीको कसम के त स्पष्ट भन्नु न।
धामीको कसम भनेर भन्नुभएको थियो उहाँले, धामीको कसम।
भनेको त्यो बिगार्ने चाहिँ उहाँ भने।
यहाँ कोही गाउँले हो? तपाईँ हो गाउँले त्यहाँको वरिपरि? तपाईँलाई कस्तो लाग्छ भन्नु त, यहाँ भन्नु त, स्पष्ट भनिदिनु।
मलाई जेसम्म लाग्छ उहाँको गाउँमा ऊ सजन मान्छे हो, मलाई मात्रै होइन सारा संसारलाई थाहा छ ऊ कस्तो खालको मान्छे हो, कसरी गरी खाएको थियो। बुढा नहुँदाखेरि 10 वर्ष बुढा विदेशमा हुँदा नि उसले कसरी घर थामेर खाएको थियो सबलाई थाहा छ, मलाई मात्रै होइन। अनि एक्कासी त्यस्तो सजन जाने मान्छे अनि बिरामी भयो भनेर देवर बिरामी हुँदा घरमा त्यत्रो 17 बिजोग हुँदाखेरि तर देवरको उपचार गर्नुभन्दा त्यत्रो काम छोडेर चट्ट गएर गएको मान्छे, सजन मान्छे, अहिलेसम्म योभन्दा अगाडि कहिले पनि यस्तो बिरामी भएको थिएन। र गएपछि अनि उहाँ पुगेपछि यस्तो हुनुको कारण चाहिँ के हो, त्यो क्वेसन चाहिँ मैले उहाँहरूलाई सोध्न चाहेको। अर्का गाउँमा हो नि त, आफ्नो गाउँमा भए त देखिन्थ्यो कसले के गर्यो भनेर, तर अर्का गाउँमा हामीले गएर कसरी देख्ने कि के गर्यो भनेर।
क्वेसन, उहाँको क्वेसन जवाब दिनु होला बहिनीको। ल ल ल लु त दिनु त।
उहाँ
ल ल तपाईँको
गाउँमा होइन, तपाईँको घरमा गएको रहेछ।
माइती घरमै गएको।
त्यही त, लु माइती आफ्नै घरमा गएको, लु जवाब दिनु, सही जवाब, प्रश्न सही छ उहाँको। ल
उहाँले काम गर्नुहुन्थ्यो होइन, पहिलादेखि बिरामी नै हुनुहुन्थेन होइन, त्यस्तै हुनुहुन्थ्यो। तर मैले धामीले चाहिँ उहाँलाई छारे धुलो निकाल्नु भनेर धामीले चाहिँ खासमा लिएर आउनुभएको, धामीले चाहिँ मैले चाहिँ जाम भनेर जाम जिम्मा लिएर आउनुभएको धामीले होइन। मैले चाहिँ मेरो चाहिँ मैले जाम भनेर मैले भनेको होइन, धामीले चाहिँ जिम्मा भनेर आउनुभएको दिदी।
अनि धामी चाहिँ कहाँ उसको घर?
धामी यहाँ कर्की हाम्रो।
त्यताको धामी किन तपाईँकोतिर लगेको त? यतै आउँदा हुँदैन थियो?
त्यो मेरो खासमा अब पहिलादेखि हाम्रो चिनजान भएको होइन, राम्रै गर्नुहुन्थ्यो।
धामीले के केले कुट्यो? धारिलो हतियारले कुट्यो कि यस्तो निलडामले के के प्रयोग गर्यो कुट्दाखेरि?
धामीले खासमा त्यस्तो त गरेन खासमा, त्यो ऊ अम्लिसोकोले स्याप स्याप सुपसुप
तपाईँ पनि बहिनी झुटो नबोल्नु न, यहाँ यत्रो निलडाम छ, यहाँ त यस्तो यस्तो छ, यहाँ यो आने छ, यत्रो कालो निलडाम हुने कुटिरहेछ। अझै एक हप्ता अगाडिको कुरो भन्छ। अर्को खुट्टा पनि छ अरे, खोइ यता यी यहाँ त यस्तो एक हप्ता अगाडि नै लु हेर्नु लु, यो अम्लिसोको सेउले कुटे जस्तो लाग्छ तपाईँको धामीले?
अनि खुकुरी नि बोक्नु भएको थियो होइन, खुकुरीले यस्तो खुट्टामा टेक्नु नि लाउनु भयो होइन, यसो नि गर्नुभयो, गर्नु लाउनु भयो उहाँहरूलाई धामीले।
धामीले?
हजुर,
धामीले चाहिँ अरू के केले, खुकुरीले नै उ गर्यो? खुकुरीको धारले हान्यो होला।
धारले यसो यसो गर्नु खोज्नु भयो क्या, खासमा रेट्नु खोज्नु भयो, अनि खुट्टामा टेकेर पैतालाको त्यो धुलो गर्नुभयो।
ए पक्नु है यहाँ त एक निलो डाम छ हेर्नु त, ओ यहाँ माथि यहाँ जुम गर त, यहाँ जुम गर्नु त। यो को घटना दर्शकवृन्द 7 दिन अगाडिको कुरा हो। पक्कै पनि यो चाहिँ को को छन् यहाँ उहाँलाई निर्घात कुटपिट गर्ने धामी झाँक्री बक्सी भनेर चाहिँ यहाँ न्यामभन्दा माथि उठेर चाहिँ यहाँ काम गरिरहेको छ। त्यो कारणले जसले होस् यो भिडियो हेर्ने साथ पक्रेर लगेर उहाँलाई अनुसन्धानको घेरामा ल्याएर कानुनी कारवाही गर्नुपर्छ। म यो अनुरोध गर्छु। यसरी मान्छेलाई उपचार गर्छु भनेर निर्घात रूपमा कुटपिट गरेर त्यहाँनिर यहाँ देखिन्छ धामीले मात्रै कुटेको जस्तो देखिँदैन, कसैले पनि सहयोग गरेको जस्तो देखिन्छ। जहाँ चाहिँ पक्रेर चाहिँ घचेट्ने पनि सहयोग गरेकै हुन्छ र धामीले नकुट समात्ने मान्छे नै यहीँ भित्र पर्छ, अपराधी पर्छ। र यहाँनिर चाहिँ धामीले कुट्दैछ भने मान्छे राख्ने मान्छे पनि अपराधीमा पर्छ। त्यसले अनुसन्धानको घेरामा सबै आउनुपर्छ। बहिनी तपाईँ अनुसन्धानको घेरामा आउनैपर्छ, किनभने तपाईँले यत्रो निलडाम हुने कुट्दाखेरि तपाईँको श्रीमान लु एउटा कुरो बेहोस थियो अरे होइन, तपाईँ त होसमा हुनुहुन्थ्यो नि त।
हुन्छ, थिएँ।
तर तपाईँले कि त प्रश्न भन्नु पर्यो, सबै कुरा भन्नुहोस्, सबै प्रश्न भन्नुहोस्, तपाईँले के भन्नु हुन्न भन्नुहोस् त।
त्यो कुटेको त मलाई थाहै छैन त्यस्तो त। त्यो धामीले चाहिँ खुकुरीहरू बोकिनुहुन्थ्यो होइन, अनि त्यो अम्लिसोको सेवालाई स्याप स्याप सुप गर्नु कुट्नुहुन्थ्यो। अब त्यो उसको ढ्याङ्ग्रोको त्यो हुन्छ नि, हो त्यसले पनि कुटे जस्तो गर्नु, गाजाले नै कुट्नु खोजे जस्तो गर्नुहुन्थ्यो,
गाजाले पनि कुट्यो, कुट्नु खोजेको कुट्यो, निलडाम छ।
त्यस्तो कुट्नु खोजेको त देखियो हामीले चाहिँ होइन। हो त्यसो चाहिँ
भन्नुहोस् न प्रश्न, कुटेको तपाईँको घरमै बसेको कुरो हो, भन्नुहोस् न।
हजुर, त्यति चाहिँ मैले देखेँ होइन। त्यति देखेर चाहिँ मैले नानी चाहिँ मेरो उहाँले हरियो निलो गर्ने गरी निचार्नु भयो होइन। त्यही भएर म चाहिँ तालामा लुकेर बसेँ। अब त्यो चाहिँ मलाई थाहा छैन, त्यहाँदेखि चाहिँ मलाई नसोध्नु।
अनि कति थिए गाउँलेहरू त्यहाँ,
गाउँले हुनुहुन्थेन, हामी घरकै मात्र हो।
कतिजना हुनुहुन्थ्यो?
भाइ दाजु भाइहरू दुईजना अनि धामीसँग तिनजना भयो, अनि एउटा बहिनी हुनुहुन्छ, त्यो बहिनी तुलासा बहिनी हुनुहुन्छ एकजना, बोलाउनु
कहाँ कहाँ छ बहिनी चाहिँ? यहाँ तुलासा हुनुहुन्छ?
सर सुन्नुहोस्,
हजुर हजुर।
सुन्नुहोस्,
तुलासा।
यो घटनामा घट्ने मान्छे गाउँको अरू गाउँको पनि रहेछ सर।
ए अरू गाउँको रहेछ?
यो मेरो बहिनीलाई उयो बाँध्ने दोरी गर्ने अरू खुट्टामा बाँधेको हातमा बाँधेको अरू पनि गाउँको मान्छेहरू रहेछ।
त्यही त यहाँ खुट्टा बाँधेको हात बाँधेको पनि छ अरे भन्छ कोही कोही बेला सजन।
लु लु उसले भन्दैछ यहाँ अरू गाउँको पनि छ भन्छ। लु प्रश्नको जवाब दिनुहोस् तपाईँको
भोलिपल्ट चाहिँ आउनुभएको थियो।
भोलिपल्ट आएर कुट्यो
कुट्नु चाहिँ भएन, हात चाहिँ बाँधिदिनु भयो होइन, अति गर्नुभयो मान्छेलाई कुट्नु थाल्नुभयो क्या।
त्यो अघि किन भन्नु भएन मलाई भन्दा?
अनि त्यसो
किन भन्नु भएन अघि? अघि त मलाई भन्नु भएन त।
भोलिपल्ट चाहिँ त्यसो गर्नुभयो क्या।
उहाँले भनेको सही हो?
सही हो, लु सही हो।
गाउँको को को थिए भन्नुहोस्, भन्नुहोस् भन्नुहोस्, को को भन्नुहोस् न, भन्नुहोस् को को थिए,
गाउँको दुई तिनजना हुनुहुन्थ्यो भनौँ, त्यो बाँध्नेहरूमा चाहिँ दुईजना हुनुहुन्थ्यो भनौँ न।
को नाम भन्नुहोस् न।
दुईजना सेङसिङ भन्ने हुनुहुन्छ उहाँ थमिर भन्ने होइन, अनि एकजना चाहिँ ऊ तुलासा भन्ने बहिनीको श्रीमान हुनुहुन्छ
यता सुन्नुहोस् है, यहाँ कहाँ जानुभयो? तुलसाको श्रीमान अरे एउटा को थमिर हो, अरू अरू पनि भन्नुहोस्, तपाईँ नडराउनुहोस्, भन्नुहोस् अरू को को थिए?
थमिर। उहाँले चाहिँ बाँध्नुभयो। त्यति चाहिँ आउनुभएको थियो, त्यतिले चाहिँ बाँध्नुभयो, त्यतिले चाहिँ बाँध्नुभयो।
अघि त देखिनँ भन्दै हुनुहुन्थ्यो, अझै छ मान्छे, पक्कै छ। बहिनीले पर मान्छे छ के बहिनी?
अघि चाहिँ देखिनँ अरे, अहिले चाहिँ तुलासाको बुढा अरे को को आरोप लाग्यो। अघि नै किन भन्नु भएन तपाईँले यो यो थियो भनेर?
बिहान आउनुभएको थियो क्या, भोलिपल्ट बिहान आउँदा चाहिँ
बिहान आए पनि त समात्ने पनि त त्यसो समातेर बाँध्नु पाइन्छ मान्छेलाई?
होइन, आत्ति गर्नुभयो र बान्नु भएको अरे उहाँले चाहिँ क्या, कुटपिट गर्नुभयो अरे क्या,
ए बाबा लु ठिकै छ कि तपाईँले यहाँ प्रहरी कार्यालयमा फोन गर्नुपर्ने हो कि बुद्धिजीवी बोलाउनु पर्ने हो कि बाँधेर मान्छेलाई यस्तो कुट्नुपर्ने भयो भने त?
त्यसरी हो।
त्यहाँ वडा अध्यक्ष छैन? वडा अध्यक्ष छैन त्यहाँ?
वडा अध्यक्ष हुनुहुन्छ तल।
अनि नि वडा अध्यक्षले फोन गर्नु पर्दैन? मान्छे यस्तो यस्तो भयो आउनु पर्यो भन्नु पर्दैन? त्यहाँ बुद्धिजीवी थियो होला तल घर माथिल्लो घर,
होइन, हामी एकलाष्ट घरमा, एकलाष्ट घर हो यता लङ्खु मलाङमा होइन।
यहाँ इलाका प्रहरी कार्यालय पनि थियो यहीँ संसरे, मुडे संसरे, फोन गर्नु पर्दैन?
हजुर,
पुलिस थिएन, अन्त पुलिस थिएन अरे।
पुलिस थिएन होला खै।
तपाईँको नाम? उहाँको तपाईँको बहिनी हो?
मेरो बहिनी हो, बलबहादुर जिमी हो।
तपाईँले के जस्तो लाग्छ, तपाईँको बहिनीले के गरे जस्तो लाग्छ? तपाईँले त सुन्नुभयो यहाँ।
हजुर, मेरो बहिनीलाई चाहिँ पुरै योजना साथ होइन, घरदेखि उता घरदेखि सुरुमा म सुरुदेखि भन्छु, सुरुदेखि भन्छु म होइन।
अँ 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 अँ
उहाँ मेरो सोल्टी पर्नुहुन्छ, सोल्टीलाई चाहिँ बिरामी हुनुहुन्थ्यो।
अँ अँ
बिरामी भइसकेपछि के गर्नुभयो, उहाँ यता ताफोकदेखि फोन गरेर बहिनीले
आएका छन्।
यो मुडेमा यो चौकीमा हुनुपर्छ यो धामी।
पोहोर साल
यो चौकीमा एक त छलफल गरेर मात्रै चैनपुर चल्नु पर्थ्यो। यो धामीलाई फिर्ता
यो पोहोर साल 6 जनाको घटनामा दोषीहरूलाई
चिसो हावामा
चिसो हावामा छिराइदिने हो।
हिजो मात्रै आजीवन कारावासको फैसला सुनाएको छ।
चिसो हावा त यहाँ हो, चैनपुर त गर्मी हो, औल हो,
त्यही खालको
आउनु हो।
औल हो, पटपट गर्मी छ।
आजीवन कारावास हुनुपर्छ।
चैनपुर भनेको यही हो, मुडे भनेको यही हो चिसो ठाउँ चाहिँ।
यहाँ हिउँमै हो,
यहाँ एक यति घोडा आउँछ, हिउँ आयो भने यही चाहिँ यसलाई ठिङ्ग्राएर यसलाई यही ठाउँमा यही गाउँमा यसलाई देखाउनु पर्छ, यो हो धामी भनेर चाहिँ यसको चिन्ह हामीले हेर्नु पाउनुपर्छ।
सबैले हेर्नु पाउनु।
सबैले हेर्नु पाउँ। यही मुडे संसारे नगरपालिका धर्मदेवी नगरपालिका 3 मा यो धामी हेर्नु पाऊँ हामीले।
त्यही त, अब अरू ठाउँमा फुकफाक गर्नु जालोस् होइन।
यही मुडे संसारे सङ्घसभा धर्मदेवी नगरपालिका 3 मा चाहिँ यो धामी हेर्नु पाउनुपर्छ।
त्यस्तो हामी त यहीँ पनि नजाओस् त, चाहिएन हामीलाई यो खालको धामी।
त्यो धामी तपाईँ घरमा ल्याउँ आज रात, धामी राख्नुको लागि
होइन होइन, आजको धामी मेरो घरमा पर्दैन, म धामी सामी लाग्दिनँ।
चिन्ता राख्नु पर्यो।
चिन्ता राख्नु पर्यो होला फेरि।
मेरै बुढा बोक्सा देखाउला भोलि, मलाई बोक्सी देखाउला भोलि,
होइन, अघि अन्त 14 वर्ष हेरेन भन्नुहुन्छ त।
घर बाटो गर्दैन, घर फाँडेला।
घरमा चाहिँ गर्दैन। अलिक धेरै दियो भने त बुढाको हेर्दै हेर्दै भन्यो भने मलाई नै बोक्सी देखाउला, तेरो बुढीले यस्तो गर उस्तो गर भन्ला। अनि भोलि बुढालाई देखायो भने बुढाकै पैसा खाला, त्यसो गर्ला। यो धामीले पैसा खाएको छ। यो धामी चैनपुर होइन, यो सङ्खुवासभा धर्मदेवी 3 मा यहाँ मुडे संसारीमा हुनुपर्छ, यो चौकीमा हाम्रो
ल ठिकै छ दर्शकवृन्द, यहाँनिर पक्कै पनि यो अन्याय परेको छ एकदम धामीले एकदम निर्घात रूपमा निर्घात कुटपिट गरिसकेपछि उहाँलाई चाहिँ अब कानुनी कारबाही कति साल चाहिँ जेल सजाय हुन्छ अथवा उहाँलाई सजाय हुन्छ कि हुन्न भन्ने खालको कुरा हामी जानकारी गराउनेछौँ।
यहाँ हुनुपर्छ, यो यहाँ हुनुपर्छ, यो मुडे संसारे चौकीमा हुनुपर्छ। यो धामीको अनुहार हेर्नु पाऊँ हामीले। चैनपुर लगेर हुँदैन, यसले सङ्खुवासभा मुडे संसारे धर्मदेवी 3 मा यसको अनुहार देख्नु पाऊँ हामीले पनि।
अघि हेर्नु भएन?
यो धामीको देखिन हामीले देखिन।
अघि।
यो बसमा।